शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर हटाउने मन्त्री परिषदको औपचारिक निर्णय। अनुचित लेनदेनसँग सम्बन्धित फर्जी लिखत अवैध घोषणा। एमाले समर्थन फिर्ता लिएसँगै बागमती प्रदेशमा मुख्यमन्त्री बानिया नेतृत्वको सरकार अल्पमतमा। नयाँ गठबन्धनका लागि हाम्रो नेपाल पार्टी निर्णायक हुने सम्भावना। भारतको उत्तरपूर्वी राज्य सिक्किममा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 20 जनाको मृत्यु। नयाँ दिल्लीमा सरकार विरोधी प्रदर्शन जारी। र काभा पुरुष भलिबल च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपाल कजाखस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा देवशिखा र नवीन। समाचार अब विस्तारमा।
सरकारले सार्वजनिक महत्व र जनसरोकारसँग जोडिएका विषयमा केही महत्वपूर्ण निर्णय गरेको छ। पछिल्लो मन्त्री परिषद बैठकले शिक्षा र स्वास्थ्यमा लगाइएको समता शुल्क, मिटर ब्याज पीडितको माग तथा मुगुका युवा गणेश नेपालीको आत्मदाह घटनालाई सम्बोधन गर्ने गरी निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले आर्थिक ऐनको व्यवस्था अनुसार शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क हटाउने निर्णय गरिएको जानकारी दिए।
आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने। आज मन्त्री परिषदको औपचारिक रूपमा आजबाट घोषणा भएको हुनाले हिजोसम्म अनौपचारिक रूपमा प्रधानमन्त्रीज्यूले हटाउने भनेर सबैजनालाई सूचना मात्र दिनुभएको थियो। आजबाट मन्त्री परिषदमा औपचारिक रूपमा यो निर्णय भइसकेपछि आजबाट कुनै पनि अस्पतालले अथवा विद्यालयले 3% शुल्क लिन मिल्दैन।
यसअघि प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा र स्वास्थ्यमा 3% कर हटाइएको सामाजिक सञ्जालबाट घोषणा गरेका थिए। त्यसलाई कार्यान्वयनमा लैजान सरकारले निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषदले मिटर ब्याज पीडितसँगको सम्झौता अनुसार अनुचित लेनदेनसँग सम्बन्धित फर्जी लिखित अवैध घोषणा गर्ने निर्णय गरेको छ। मन्त्री पोखरेलले भने,
अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा गठित समिति र मिटर ब्याजबाट विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधि बीच मिति 2083 4/1 मा भएको सम्झौता अनुमोदन गर्ने। सम्झौतामा उल्लेख भए बमोजिम मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरू आजकै मितिबाट अवैध घोषणा गर्ने।
मन्त्री परिषदले काठमाडौँमा आत्मदाह गरेका गणेश नेपालीको घटनाबारे छानबिनका लागि 3 सदस्यीय न्यायिक समिति गठन गरेको छ। त्यसबारे जानकारी दिँदै मन्त्री पोखरेलले भने,
गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन उच्च अदालतका पूर्व न्यायाधीश श्री केशव प्रसाद बास्तोलाका अध्यक्षतामा न्यायिक समिति गठन गर्ने।
प्रवक्ता पोखरेलका अनुसार मन्त्री परिषद बैठकले विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्य र श्रम अदालतको अध्यक्ष पदमा न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ। त्यस्तै गुठी संस्थानको प्रशासक पदमा शैलेश राज कुँवरलाई नियुक्त गरिएको छ।
बागमती प्रदेश सरकारमा सहभागी एमालेका 6 मन्त्रीले सामूहिक राजीनामा दिएर समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई भेटेर एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि अब बागमतीको राजनीति नयाँ सत्ता समीकरणतर्फ मोडिएको छ। देशभर र प्रदेश तहमा एमाले नेकपा बीच नयाँ सत्ता समीकरण अगाडि बढाउने सहमति अनुसार एमाले सरकारबाट बाहिरिएको हो। हाल 110 सदस्य बागमती प्रदेश सभामा 6 पद रिक्त रहेकाले 104 सदस्य कायम छन्। सरकार गठनका लागि 53 सांसदको समर्थन आवश्यक छ। प्रदेशसभामा काङ्ग्रेसका 36, नेकपाका 26, एमालेका 25, राप्रपाका 12, नेपाल मजदुर किसान पार्टीका 3 तथा हाम्रो नेपाली पार्टीका 2 जना सांसद छन्। अबको अङ्कगणितमा काङ्ग्रेस र नेकपा एक ठाउँमा उभिए 62 सांसद पुग्ने भएकाले सहज बहुमतसहित सरकार गठन गर्न सक्ने अवस्था छ। तर एमाले र नेकपाले सरकार बनाउने प्रयास गरे उनीहरूको संख्या 51मा सीमित छ, जुन बहुमतभन्दा 2 सांसद कम हो। यही कारण 2 सांसद रहेको हाम्रो नेपाल पार्टी बागमतीको सत्ता समीकरणको निर्णायक शक्तिका रूपमा देखिएको छ। राप्रपाले हालसम्म कुनै पनि गठबन्धनलाई समर्थन गर्ने स्पष्ट सङ्केत दिएको छैन भने नेपाल मजदुर किसान पार्टी परम्परागत रूपमा प्रतिपक्षमै रहने अडानमा छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्तारका क्रममा विस्थापित भएका सयौं परिवार पुनर्स्थापनाको माग गर्दै पछिल्लो 6 महिनादेखि कञ्चनपुरको महेन्द्रनगर स्थित डिभिजन वन कार्यालय अगाडिको सरकारी जमिनमा अस्थायी छाप्रो बनाएर बसिरहेका छन्। 2 दशकभन्दा लामो समयदेखि समाधानको पर्खाइमा रहेका आरक्षी विस्थापितको पीडा समेटेर सहकर्मी भवानी भट्टले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
डिभिजन वन कार्यालय महेन्द्रनगर अगाडिको सरकारी जमिनमा छाप्राहरू छन्। तिनै छाप्राभित्र कतै ओछ्यान लगाइएको छ भने कतै खाट राखिएका छन्। राति पानी पर्दा कपडा भिजेर नेथ्रुक्क हुन्छ। तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा विस्थापित भएका 56 वर्षीय कृष्ण सिंह विष्ट यही छन्। करिब 6 महिनादेखि यहाँ छाप्रो बनाएर बसेका उनी बेला बेला पुनः स्थापनाको मागसहित आरक्ष विस्थापितले गर्ने आन्दोलनमा पनि सहभागी हुन्छन्। तर उनलाई पुनर्स्थापना होला भन्ने आशा भने छैन। विष्टले भने भोकभोकै र अनिदै बस्नु परेको छ। पानी परेको दिन दाउरा बल्दैन, त्यसपछि भोकै सुत्नुपर्छ। एकातिर सर्पको डर छ, अर्कातिर पानी चुहिएर लुगा सबै भिज्छन्, सुत्नै सकिन्न। विष्टको साबिक पिपलाडी गाविस 1 तारापुरमा 1.5 बिघा जमिन थियो। आरक्ष विस्तारका क्रममा 2058मा विस्थापित भएपछि उनी परिवारसहित विभिन्न ठाउँमा बस्दै आएका छन्। अहिले उनले परिवारलाई बेदकोट नगरपालिकाको दैजीमा अधियामा बसाएका छन्। आफू भने पुनर्स्थापनाको आशमा भौतारिएका छन्। विष्टले भने पुनर्स्थापनाकै आशमा बुबा बितिहाले, म पनि बुढो भइसके, अब छोराहरू पनि यसैमा लाग्नुपर्ने अवस्था छ। हामी 3 पुस्तासम्म विस्थापित नै छौं, तर जति सरकार आए पनि हाम्रो माग सुन्दैनन्। तारापुरबाट विस्थापित दुरादेवी महराले पानी पर्दा घाम लाग्दा छाप्रो मुनि बस्नु बाध्यता भएको सुनाइन्। उनले भनिन्, छाप्राभित्र कहिले सर्प आउँछ, कहिले पानी भरिन्छ, यस्तो अवस्थामा कसरी बस्ने? महराले छाप्रोमा प्लास्टिक हालेकी छन्, तर ठाउँ ठाउँमा प्वाल भएका कारण पानी चुहिन्छ। टाउकातिर जोगाए खुट्टातिर चुहिने र खुट्टातिर जोगाए टाउकातिर चुहिने गरेको उनले सुनाइन्। महराले डिभिजन वन कार्यालय अगाडिको सरकारी जमिनमा छाप्रो बनाएर बस्न थालेको 6 महिना भन्दा बढी भयो। दिनभरि मजदुरी गर्ने र त्यसैबाट भएको आमदानीले साँझ बिहानको छाक टार्ने गरेको उनले बताइन्। केही दिन यता वर्षाका कारण काम गर्न नसकेपछि भोकै बस्नुपर्ने अवस्था आएको उनले सुनाइन्। उनले भनिन्, अहिले त दाउरा पनि छैन, रासन पनि छैन, यो हिलोमा कसरी बस्ने, खाना कसरी बनाउने, कपडा सबै भिजेका छन्। भतपुरीबाटै विस्थापित भएर अहिले महेन्द्रनगरमै छाप्रो बनाएर बसिरहेका दिलराम डगौराले 25 वर्षदेखि पुनर्स्थापनाको माग गरिरहेको तर कसैले नसुनेको बताए। उनले भने, आफ्नो जमिन सबै आरक्षमा गयो, 9 जनाको परिवार अधिया गरेर पालेको छु। भतपुरीमा डगौराको 5 बिघा जमिन थियो, त्यही खेतीपातीबाट खान लगाउन पुगेको थियो। कहिलेकाहीँ ज्याला मजदुरी पनि गर्थे, तर अहिले परिवार शुक्लाफाटा नगरपालिकाको झलारीमा अधिया गरेर बसेको छ भने उनी महेन्द्रनगरमा छाप्रो बनाएर बसिरहेका छन्। डगौराले भने, कसै गरी त हाम्रो व्यवस्थापन हुन्छ कि भनेर यस्तो बर्खामा पनि सर्प किराको जोखिम मोलेर बसेका छौं। त्यहाँ बस्न थालेको पनि धेरै भयो, अब खानेकुरा पनि केही छैन। उनले घरबाटै पिठो चामल ल्याएर खाने गरेका छन्। कहिलेकाहीँ ज्याला मजदुरी गरेर पनि रासन किन्छन्। डिभिजन वन कार्यालय अगाडि रहेको जडीबुटी कार्यालयको जमिनमा 300 भन्दा बढी आरक्ष विस्थापितले छाप्रा बनाएका छन्। उनीहरू गत माघदेखि यहीँ बस्दै आएका छन्। हिउँदमा त ठिकै थियो, अहिले त यहाँ बस्नै नसकिने भयो। 2058मा हिरापुरबाट विस्थापित भएका हिकमत चौधरीले भने, यस बर्खामा न खाने ठेगान छ न बस्ने नै, हाम्रो दुःख कसले देख्ने। गत माघमा पुनर्स्थापनाको माग गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसेका विस्थापितले यही क्षेत्रमा छाप्रो बनाएर बस्न थालेका हुन्। नजिकै दलित छात्रावास र जीर्ण सरकारी भवन रहेकाले कतिपयले विस्थापित त्यतै आश्रय लिने गरेका छन्। विष्टले भने, धेरै पानी परे त सबै यिनै घरभित्र पस्छौं, अलिअलि भए छाप्रामै बस्छौं। उनका अनुसार सो क्षेत्रमा बस्न थालेपछि पनि सबै राजनैतिक दलका नेतादेखि अहिलेका सांसदसम्म सबै पुगिसकेका छन्। सबैले पुनर्स्थापनाको आश्वासन दिने गरेका छन्। विष्टले भने, अहिले सरकारले केही गर्छ कि भन्ने आशा हो, तर अब त्यो आशा पनि कम हुँदै गएको छ। हाम्रो विषयमा कुनै कुरा नै भएको छैन, कसरी विश्वास गर्नु? यहाँ बसोबास गरिरहेका विस्थापितले सोमबार महेन्द्रनगर बजारमा र्याली निकालेका थिए। र्याली जिल्ला प्रशासन कार्यालय अगाडि पुगेर सकिएको थियो। त्यस अघि पनि जिल्ला प्रशासनमा धरनादेखि विरोधका विभिन्न कार्यक्रम भएका थिए। 2033मा तत्कालीन शाही शिकार आरक्षलाई शुक्लाफाटा वन्यजन्तु आरक्ष घोषणा गरेपछि पूर्वी क्षेत्र विस्तारको क्रम सुरु भएको थियो। 2058सम्म निकुञ्जको विस्तारित क्षेत्रबाट बस्ती खाली गरियो। 150 वर्ग किलोमिटर क्षेत्रफल रहेको आरक्षको पूर्वी क्षेत्र विस्तार गरेर 350 वर्ग किलोमिटर बनाइएको छ। 2073मा शुक्लाफाटालाई आरक्षबाट निकुञ्जमा स्तरोन्नति गरियो। सुरुमा विस्थापित भएकाहरूलाई विभिन्न ठाउँमा जमिन दिएर पुनर्स्थापना गरिएको छ भने 2058मा विस्थापित भएकाहरूको अझै पुनर्स्थापना हुन सकेको छैन। विस्थापितको पुनर्स्थापनाका लागि 2037 यता 32वटा आयोग तथा समिति गठन भइसकेका छन्, तर विस्थापितको वास्तविक संख्या यकिन हुन सकेको छैन। पछिल्लो पटक पुनरावेदन अदालतका पूर्व न्यायाधीश जयानन्द पनेरूको संयोजकत्वमा गठित 32औं आयोगले पुनर्स्थापना गर्नुपर्ने परिवारको संख्या 2027 देखाएको छ। त्यसअघि 2071मा पुनरावेदन अदालतकै पूर्व न्यायाधीश ठाकुर प्रसाद शर्माको आयोगले पुनर्स्थापना गर्नुपर्ने बाँकी रहेका विस्थापितको संख्या 1480 रहेको र उनीहरूलाई नै पुनर्स्थापना गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन बुझाएको थियो। शर्मापछि गठित सुरेन्द्र बमको संयोजकत्वको आयोगले शर्माकै आयोगले यकिन गरेको विस्थापित संख्यालाई आधार मानेर प्रति परिवार 10 कट्ठा जमिन वा 60 लाख रुपैयाँ दिनुपर्ने सिफारिस गरेको थियो। पनेरू नेतृत्वको 32औं आयोगले 26 पौष 2081मा प्रतिवेदन बुझाएको थियो, जसमा निकुञ्ज तथा वन क्षेत्रमा बसोबास गरिरहेकालाई प्रति परिवार राहत स्वरूप 10 लाख दिएर तत्काल वन क्षेत्रबाट हटाउनु पर्ने, वन क्षेत्र बाहिर रहेका परिवारलाई 7 लाख र लाल पूर्जा पाएका तर जमिनको उपभोग गर्न नपाएका परिवारलाई 5 लाख दिन सुझाव दिएको थियो। हालसम्म गठन भएका विभिन्न आयोग तथा कार्यदलले 5200 परिवारलाई जिल्लाका विभिन्न स्थानमा 4042 बिघा भन्दा बढी जमिन वितरण गरेका छन्। उनीहरूलाई भीमदत्त नगरपालिका 19 को बागफाटा, वडा नम्बर 13 को पिपरैया, बेलडाडीको ढाक्का, रामपुर बिलासीपुरको लक्ष्मीपुर, शुक्लाफाटा नगरपालिकाको सिमलफाटा र बेदकोटको सुन्दरपुरमा जमिन दिएर पुनर्स्थापना गरिएको छ।
कान्तिपुर सविस्तार।
प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको 44औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली काङ्ग्रेस संस्थापन पक्ष, इतर पक्ष तथा भ्रातृ संस्था र बीपी सङ्ग्रहालय समितिले विभिन्न कार्यक्रम आयोजना गरेका थिए। पार्टीभित्र विवाद चर्किएका बेला दुवै पक्षले छुट्टै कार्यक्रम गरेका हुन्। संस्थापन पक्षले भने काठमाडौँमा जलवायु परिवर्तन सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले ग्रीन रन कार्यक्रम आयोजना गरेको छ। असन्तुष्ट पक्षले भने काठमाडौँको प्रज्ञा भवन कमलादीमा दिवसको अवसरमा कार्यक्रम गरेको थियो। सो पक्षका नेताहरूले पार्टी एकता कायम राख्न नेतृत्वलाई आग्रह गरेका थिए। केही नेताले भने सभापति गगन थापासँग सहमति नभए नयाँ ढङ्गले अघि बढ्नुपर्ने धारणा राखेका छन्।
सरकारले राजस्व संकलन बढाउन र बिल लिने संस्कृतिलाई प्रोत्साहन गर्न भन्दै 10 लाख रुपैयाँसम्मको चिट्ठा कार्यक्रम ल्याएको छ। जस अनुसार वस्तु तथा सेवा खरिदमा बिल लिने उपभोक्ता मध्ये हरेक दिन एकजनाले 1,33,034 रुपैयाँ जित्नेछन् भने महिनामा दुईजनाले जनही 10 लाख रुपैयाँको उपहार पाउनेछन्। उपभोक्ताको बिल लिने बानी विकास गर्नका लागि सरकारले अघि सारेको नयाँ योजनाबारे कान्तिपुर कर्मी यज्ञ बन्जाडेले तयार पारेको एक सामग्री।
सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 मार्फत सो कार्यक्रम ल्याएको हो। सरकारले चालु आर्थिक वर्षको बजेटमा घोषणा गरेको कार्यक्रमलाई अहिले कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएको हो। यो कार्यक्रममा आन्तरिक राजस्व विभागले सञ्चालन गर्नेछ। नेपालभित्र आफैले प्रयोग गर्नका लागि एक पटकमा 100 रुपियाँभन्दा बढी मूल्यको वस्तु वा सेवा खरिद गर्ने उपभोक्ता कार्यक्रममा सहभागी हुन सक्नेछन् भन्ने व्यवस्था कार्यविधिमा छ। डिजिटल माध्यमबाट गरिएको भुक्तानीको कारोबार स्वतः प्रणालीमा समावेश हुनेछ र प्रत्येक योग्य खरिद बापत एउटा उपहार टिकट प्राप्त हुनेछ। डिजिटल भुक्तानी बाहेक नगद वा अन्य माध्यमबाट खरिद गरी वैध बिल लिएका उपभोक्ताले भने आन्तरिक राजस्व विभागको वेब पोर्टल वा मोबाइल एप मार्फत बिल नम्बर, विक्रेताको प्यान नम्बर, बिल जारी मिति, कुल रकम, भुक्तानीको प्रकार, खरिदकर्ताको नाम र मोबाइल नम्बर प्रविष्ट गर्नुपर्ने व्यवस्था कार्यविधिमा छ। तर व्यावसायिक प्रयोजन उद्देश्यले खरिद गरिएका बिल उपभोक्ताले टेलिफोन, इन्टरनेट, विद्युत, सवारी तथा ढुवानी सेवा एवं हवाई टिकटका बिल, सरकारी निकाय वा सार्वजनिक संस्थाको नाममा जारी भएका बिल तथा प्यान नम्बर नभएका विक्रेताबाट लिएका बिल भने कार्यक्रममा सहभागी हुन नपाउने कार्यविधिमा उल्लेख छ। एउटै बीजक बिल वा विद्युतीय भुक्तानीबाट गरिएको खरिद एकपटक भन्दा बढी लटरी कार्यक्रममा समावेश हुन नपाउने व्यवस्था कार्यविधिमा छ। उल्लेखित प्रक्रियाबाट हरेक महिनाको 1 गते अघिल्लो महिनाको 16 गतेदेखि मसान्तसम्म प्रविष्ट भएका कारोबारबाट विजेता छनौट हुने कार्यविधिमा उल्लेख छ। जसअनुसार महिनाको 16 गते सोही महिनाको 1 गतेदेखि 15 गतेसम्मका कारोबारबाट विजेता चयन गरिने जनाइएको छ। कार्यविधि अनुसार विभागीय प्रणालीबाट स्वचालित रूपमा विजेता छनौट हुनेछ। विजेता छनौट गर्दा उच्च पदस्थ वा ख्यातिप्राप्त व्यक्ति, विभिन्न निकायका प्रतिनिधि र सञ्चार प्रतिनिधिलाई आमन्त्रण गर्न सकिने कार्यविधिमा उल्लेख छ। नागरिकलाई कर प्रणालीमा आबद्धता बढाउने, वस्तु तथा सेवा खरिद बिक्रीको वास्तविक अभिलेखीकरणलाई प्रोत्साहन गर्ने तथा उपभोक्तालाई अनिवार्य रूपमा बिल लिन उत्प्रेरित गर्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको आन्तरिक राजस्व विभागका सूचना अधिकारी केशव रघुवंशीले बताए। विजेता घोषणा भएपछि आन्तरिक राजस्व विभागले मोबाइल नम्बर र इमेल मार्फत उपभोक्तालाई जानकारी दिनुपर्नेछ। विभागको वेबसाइटबाट र सामाजिक सञ्जाल मार्फत पनि विजेताको नाम सार्वजनिक गरिने बताइएको छ। उपहार प्राप्त गर्न विजेताले घोषणा भएको 15 दिनभित्र सकल बिल, नागरिकता वा राष्ट्रिय परिचय पत्र तथा राहदानी, सवारी चालक अनुमति पत्र, बैंक खाताको विवरण र प्यान नम्बर सहित नजिकैको आन्तरिक राजस्व कार्यालयमा निवेदन दिनुपर्ने व्यवस्था कार्यविधिमा छ। विजेताले प्राप्त गरेको रकममा कानुन अनुसार 25% कर तिर्नुपर्नेछ। सो कर कट्टी भएपछि मात्र विजेताले रकम पाउनेछ। आवश्यक कागजात प्रमाणीकरण भएपछि 10 दिनभित्र विभागले विजेताको बैंक खातामा रकम जम्मा गरिदिने कार्यविधिमा उल्लेख छ। तोकिएको अवधिभित्र कसैले पनि उपहार दाबी नगरेमा सो रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिने कार्यविधिमा उल्लेख छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने व्यवस्था कार्यान्वयन गर्ने घोषणा गरेको थियो। यस्तै मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाउने र वस्तु वा सेवाको खरिद बिक्रीमा बीजक लिने दिने संस्कृति प्रोत्साहन गरी लटरी जस्ता आकर्षक कार्यक्रम सुरु गरिने घोषणा बजेटमा गरिएको थियो। सोही घोषणा अनुसार सरकारले कार्यविधि जारी गरेको हो। पछिल्ला वर्षहरूमा सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकिरहेको छैन। आर्थिक वर्ष 2082-83मा 12 खर्ब 24 अर्ब 80 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो अघिल्लो वर्षको तुलनामा 7% र वार्षिक लक्ष्यको 83% मात्र हो। आर्थिक वर्ष 2081-82मा लक्ष्यको 80.35% अर्थात् 11 खर्ब 40 अर्ब 36 करोड 61 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यसरी लक्ष्यअनुसार राजस्व नउठेपछि सरकारले राजस्व वृद्धि र उपभोक्तामा बिल लिने संस्कृति विकास गर्न चिट्ठाको नयाँ कार्यक्रम ल्याएको हो। सरकारले चालु आर्थिक वर्ष प्रदेश र स्थानीय तहलाई बाँडफाँट हुने राजस्व पनि जोड्दा केन्द्रीय सरकारले 15 खर्बभन्दा बढी राजस्व सङ्कलन गर्ने लक्ष्य तय गरेको छ। त्यसमध्ये प्रदेश र पालिकालाई बाँडफाँटपछि सङ्घीय सरकारको भागमा 14 खर्ब 5 अर्ब रुपैयाँ आउने अनुमान छ। चालु आर्थिक वर्ष राजस्वको लक्ष्य गत आर्थिक वर्षको तुलनामा करिब 20%ले बढी हो। यसरी बजेटमा तोकिएको राजस्व सङ्कलनको लक्ष्य भेट्टाउन अर्थमन्त्री स्वर्णिम वाग्लेले बक्यौता राजस्व उप ठूलो भर गरेका छन्। आगामी बजेटमा 14 खर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएका अर्थमन्त्री वाग्लेले झण्डै 1 खर्ब बक्यौता राजस्वबाट उठाउने गरी काम गर्न राजस्व प्रशासनलाई निर्देशन दिइसकेको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले भोलिदेखि सत्याग्रह थाल्ने घोषणा गरेका छन्। दार्चुलाबाट प्रेस विज्ञप्ति जारी गर्दै केसीले सरकारलाई जनताको स्वास्थ्य अधिकार र चिकित्सा शिक्षाको सुधारका लागि साउन 5 गतेसम्मको समयसीमा दिए पनि पूरा नभएको भन्दै सत्याग्रहको घोषणा गरेका हुन्। केसीले सरकारसँग 5 बुँदे माग अघि सारेका छन्। शहीद दशरथ चन्द मेडिकल विश्वविद्यालय लगायत चिकित्सा शिक्षा आयोगमा गरिएका नियुक्ति तत्काल बदर गरी ऐनका विवादित प्रावधान संशोधन गर्नुपर्ने केसीको माग छ। यस्तै चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्ने र मापदण्ड तथा पूर्वाधार बिना निजी कलेजमा सिट वृद्धि गर्ने निर्णय वा प्रस्ताव तत्काल खारेज गर्नुपर्ने डाक्टर केसीले माग समेत गरेका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार ठगीमा परेका व्यक्तिले उजुरी दिन काठमाडौँ आउनु नपर्ने भएको छ। विभागले प्रमाणसहित अनलाइनबाटै उजुरी दर्ता गर्न सक्ने व्यवस्था गरेको छ। विभागले उजुरी दर्ता तथा मुद्दा व्यवस्थापन प्रणालीसँग सम्बन्धित छुट्टै अनलाइन व्यवस्था गरेको हो। यसमा वैदेशिक रोजगारीमा पठाउने भनी रकम लिई नपठाएको, तोकिए भन्दा बढी शुल्क लिएको, राहदानी कब्जा गरेको, विदेशमा करार सम्झौता बमोजिमको काम, तलब, सेवा सुविधा नपाएको लगायतका विषयमा स्वदेश वा विदेशबाट नै पीडित वा परिवारका सदस्यले उजुरी गर्न सक्ने व्यवस्था गरिएको छ। यसै सन्दर्भमा कान्तिपुर कर्मी होम कार्कीले विभागकी महानिर्देशक मीरा आचार्यलाई उजुरी गर्ने व्यवस्थाबारे सोधेका छन्।
अहिले चाहिँ हामीले वैदेशिक रोजगारको जो उजुरी र मुद्दाका विषयहरू छन् त्यसलाई चाहिँ अनलाइन प्रणाली त्यो ujuri.dofe.gov.np मा चाहिँ नागरिकहरूले सहज ढङ्गले आफ्ना गुनासाहरू प्रमाणसहित राख्नुपर्छ। उहाँहरूले राखिसकेपछि हाम्रा सम्बन्धित शाखाहरूमा राहत उद्धारको आफ्नो शाखामा, संस्था अनुगमनको आफ्नो शाखामा र मुद्दा तथा अनुसन्धानको आफ्नो शाखामा जान्छ उजुरी। गइसकेपछि हामीले स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गरिसकेपछि हाम्रो दर्ता हुन योग्य छ भनेपछि दर्ता हुन्छ। दर्ता भइसकेपछि नागरिकलाई एसएमएस जान्छ कि तपाईँहरूको यो टाइममा चाहिँ तपाईँहरू विभागमा आउनुपर्छ छलफलको लागि, सकल अदालत जाने प्रक्रियाको लागि, सकल उजुरी दर्ताको लागि र चाहिँ अनुगमनको लागि भनेर हामीले नागरिकलाई टाइम दिन्छौँ। त्यो टाइममा नागरिक आउनुपर्छ। त्यसपछि हाम्रो चाहिँ अन्य कामहरू हुन्छन्। यसमा चाहिँ यसले चाहिँ कसरी फाइदा गर्छ भने अहिले चाहिँ मुद्दा दर्ता हुनुभन्दा अगाडि डकुमेन्ट चेक गर्न पनि विभागमा नै आउनुपर्ने जुन बाध्यात्मक अवस्था छ, अब त्यसरी आइरहनु पर्दैन। नागरिकहरूले अनलाइन मार्फत पठाएका जो चाहिँ प्रमाण कागजहरू छन् ती प्रमाण कागजहरू हामी हेरिसकेपछि उजुरी दर्ता गर्न योग्य छ भनेपछि उहाँलाई टाइम दिएरै बोलाउँछौँ। त्यसो गर्दाखेरि बाहिरबाट आउने नागरिकहरूलाई एकदम धेरै खर्च लाग्छ नि यहाँसम्म आइपुगेर उजुरी दर्ता गर्नु, त्यो खर्च कटौती हुन्छ। अर्को चाहिँ टाइम बचत हुन्छ उहाँहरूको। एकपटक आउँदा नै उहाँहरूका अरू सम्पूर्ण प्रक्रियाहरू पुरा हुन्छन्। मूल उजुरी दर्ता गर्न आइसकेपछि अन्य प्रक्रियाहरूको हकमा उहाँहरूलाई हामीले टाइम दिएर बोलाउने अवस्था हुन्छ। त्यसले गर्दा चाहिँ टाइम पनि बचत हुन्छ। अब मुख्य रूपमा त खर्च बचत, टाइम कम हुन्छ भने अर्को चाहिँ घर बसी बसी या उहाँहरूले आफू बसेको स्थानबाट नै उजुरीको अवस्था कस्तो छ त, होइन, मलाई कहिले छलफलमा बोलाएको छ, या पक्राउ पुर्जी आयो कि आएन, मानिस पक्राउ परेर आयो कि आएन, मुद्दा बयान लिएको छ कि छैन, अभियोजन भयो कि भएन लगायतका कुराहरूले चाहिँ उहाँहरूले घर बसी बसी ट्र्याकिङ गर्न सक्नुहुन्छ। सर्भिस ट्र्याकिङ गर्ने सिस्टम पनि हामीले बनाएको छौँ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तरपूर्वी राज्य सिक्किममा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। सुरुङको एक क्षेत्रमा मिथेन ग्यास विस्फोट हुँदा उनीहरूको मृत्यु भएको हो। घटनापछि सुरुङभित्र बेपत्ताको खोजी तथा उद्धार कार्य जारी रहेको भारतीय अधिकारीहरूले जनाएका छन्। भारतको राष्ट्रिय विपद उद्धार बलका अनुसार दुर्घटना सुरुङको प्रवेशद्वारबाट झण्डै 1500 मिटर भित्रको क्षेत्रमा भएको हो। सो सुरुङ नजिकै बग्ने टिस्टा नदीको पानी जलविद्युत आयोजनाको टर्बाइनसम्म पुर्याउनका लागि निर्माण भइरहेको थियो। सिक्किम सरकारले छुट्टै विज्ञप्ति मार्फत दुर्घटनाको कारण मिथेन ग्यास विस्फोट हुनुभएको जनाएको बीबीसीले जनाएको छ। सो विस्फोट हुँदा सुरुङका विभिन्न भागमा 27 जना मजदुर कार्यरत रहेको समाचारमा उल्लेख छ।
भारतको राजधानी नयाँ दिल्लीमा शिक्षा सुधार र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै कक्रोच जनता पार्टीका समर्थकले आज पनि विरोध प्रदर्शन गरेका छन्। रातभर परेको भारी वर्षाका बीच हजारौं प्रदर्शनकारीले आज पनि आफ्नो प्रदर्शनलाई निरन्तरता दिएका हुन्। युवाहरूको नेतृत्वमा भइरहेको प्रदर्शनमा भारतको प्रमुख विपक्षी दल कंग्रेसका नेताहरूले पनि समर्थन जनाएका छन्। उनीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारी निवास बाहिर प्रदर्शन गर्दै आन्दोलनप्रति ऐक्यबद्धता जनाएका हुन्। गत सोमबारबाट सुरु भएको विरोध प्रदर्शन दबाउन प्रहरीले बल प्रयोग गरे पनि प्रदर्शन रोकिन सकेको छैन। यसैबीच पक्राउ परेका कंग्रेस नेता राहुल गान्धी भने रिहा भएको भारतीय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल काभा पुरुष भलिबल च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा काजाखस्तानसँग पराजित भएको छ। पाकिस्तानको इस्लामाबादमा आज भएको खेलमा नेपाल कजाखस्तानसँग 3-2 को सेटमा पराजित भएको हो। पहिलो दुई सेटमा कमजोर प्रदर्शन गरे पनि नेपालले कमब्याक गर्दै तेस्रो र चौथो सेट आफ्नो पक्षमा पारेको थियो। तर पाँचौं सेटमा चुक्दा नेपाल पहिलो खेलमै पराजित हुन पुग्यो। अब नेपालले दोस्रो खेलमा भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ।
र पल्सर स्पोर्ट्स अवार्डको 23औं संस्करण आगामी भदौमा हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्दै आएको अवार्ड कार्यक्रम आगामी भदौ 18 गते गर्ने घोषणा गरेको हो। कार्यक्रम काठमाडौँको प्रदर्शनी मार्ग स्थित नेपाल पुलिस क्लबमा हुने मञ्चले जनाएको छ। 9 विधा समावेश गरिएको अवार्डको मुख्य प्रायोजकका रूपमा मञ्चले गोल्छा ग्रुपसँग सम्झौता नवीकरण पनि गरेको छ। गोल्छा ग्रुप लगातार 19औं पटक अवार्डसँग जोडिएको हो। सम्झौतामा मञ्चका अध्यक्ष निरञ्जन अधिकारी र गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाले हस्ताक्षर गरेका छन्। 2082 सालभर नेपाली खेलकुदलाई उच्च स्थानमा पुर्याउने खेलाडी, प्रशिक्षक र खेलकर्मीलाई सम्मान गरिनेछ।
अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर हटाउने मन्त्री परिषदको औपचारिक निर्णय, अनुचित लेनदेनसँग सम्बन्धित फर्जी लिखत अवैध घोषणा। एमाले समर्थन फिर्ता लिएसँगै बागमती प्रदेशमा मुख्यमन्त्री बानिया नेतृत्वको सरकार अल्पमतमा, नयाँ गठबन्धनका लागि हाम्रो नेपाल पार्टी निर्णायक हुने सम्भावना। भारतको उत्तरपूर्वी राज्य सिक्किममा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 20 जनाको मृत्यु, नयाँ दिल्लीमा सरकार विरोधी प्रदर्शन जारी। र काभा पुरुष भलिबल च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपाल कजाखस्तानसँग पराजित। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।